Hello everyone, good morning. म जीवन अनि मेरो युट्युब च्यानलमा सबैजनालाई welcome छ है। अनि आज चाहिँ हाम्रो फाइनल एन्ड लास्ट रोपाइ, फर्स्ट रोपाइ पनि आजै, लास्ट रोपाइ पनि आजै। मैले हिजो भनिरहेको थिएँ, प्रकाश दाइले चाहिँ बल्ल लगिसक्नु भएको हाम्रो खेतमा। अनि हाम्रो खेतमा बल्ल अनि चाहिँ आज दुई ठाउँ रोपाइ हो नि त हाम्रो। अनि हामी चाहिँ दुई दुई भाइलाई चाहिँ बढाएको छ क्या। प्रकाश दाइलाई र मलाई चाहिँ यहाँ ढाडिन्छ, अनि हाम्रो दाइलाई र अनि अर्को बाबुलाई चाहिँ तल पन्ताल दुई ठाउँ खेत बटालेर आज सकाउने भन्ने कुरा छ। हिजो त्यहाँ पनि दुई चारवटा गरा उकाले, दुईवटा गरा उकाले, यहाँनिर दुईवटा गरा उकाले। ल कसले जित्दो रहेछ। यहाँ चाहिँ फेरि रोपो राखेको गरो छ नि त, अनि त्यही भएर टाइम लाग्ने हुन्छ। प्रकाश दाइ रिसाइसक्नु भयो होला, अघि नै जोत्दै हुनुहुन्छ। त्यो चाहिँ बिहान आएर यहाँ सकिसक्नुभयो प्रकाश दाइले। ए यहाँ एउटा गरो सकिसक्नुभयो। अब गाली गर्नुहुन्छ होला मलाई, गाली त गर्नु सक्नु। अनि यो गरो हिजो उकालेको थियो, त्यो गरो नि हिजो उकालेको थियो, माथिको गरो नि हिजो उकालेको थियो। अनि आज चाहिँ यो गरो जोत्ने हो, त्यसपछि रोपो राखेको गरो जोत्ने। त्यही त्यति जोत्ने हामीले जोत्नु पर्दैन, अरू बनाउने मात्रै हो। अलि दुराइदिनु त आज त दार्जिलिङको माटो बाखान कौलो कौलो। अब मैले चाहिँ यिनी सबै यिनी यो छेउछेउ गर्नुपर्छ, यिनी सबै छेउछेउ गरेर बनाउनु पर्ने हुन्छ। अनि रोपाली ल्याउनुभन्दा अगाडि चाहिँ सबै सकाइदिनु पर्ने। अनि यो हाम्रो बाजेका छमछमी बल्ल दुराउनु पर्ने त, खै यो भएन बाजे, यो लाजो बिल्ला भएको दुराउनु पर्ने नि त बाजे, अलि बेसरी भएन यो। हाम्रो रोपाइँमा ब्रेकफास्ट टाइम भइसक्यो। अब रोपाइँ हाम्रो दुईवटा गरा भइसक्यो, तलका दुईवटा गरा भइसक्यो। अब एउटा दुईवटा तिनवटा गरा मात्रै हो नि, तिनवटा गरा सक्यो भने सक्यो। यहाँ चाहिँ अरू सबैकै एक हल, दुई हल, तिन हल, 4 5 6 7 8 9 10 11 12, यति मात्रै 12 हल बल्ल छन्। 12 हल, 12 हल बल्लले स्वात्त सकाउँछ। कति ल ल 20-30 रुपियाँ नि, 20-30 रुपियाँ नि सकाउँछन् अहिले भर्खरै। आज हाम्रो हँ ए 20-30 कट्ठा
कट्ठा भन्, कट्ठा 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 भन्छन्, रोपनी बिना बुझ्दैन।
के छ त आज मासु छैन क्या हाम्रा र?
मासु ठुलै चोटा रहेछ नि।
आजबाट हाम्रो रोपाइ सकिन्छ, लास्ट गरो यो। प्रकाश दाई दुग्राउनु बल्ल। यो रोपो रायो गरो, रोपो रायो गरामा फेरि गाह्रो हुन्छ जोत्नै मलाई आधा घन्टा लाग्यो यो गरो जोत्न। अनि यो यसको फेरि घारी छेउ घारी खन्नलाई फेरि त्यस्तै लाग्यो, 15-20 मिनट लाग्यो। पुरा लुवाइ लुवाइ खन्नु पनि चाम्रै चाम्रो माटो छ होइन। अब प्रकाश दाइले यहाँ लगाउनुहुन्छ एक सरको यस्तो गोलोमा लगाउनुहुन्छ, अर्को फेरि लामोमा लगाउनुहुन्छ, अलिअलि फेरि रको फेरि सर लगाउनुहुन्छ। अनि त्यसपछि मात्र हामी अनि यो माटो फिट्यो भने मात्रै हामी त्यो झिँगा लगाउँछौँ, लिर्को लगाउँछौँ। दाइहरूले चाहिँ पन्ताल सकिसक्नु भयो क्या, अघि नै सकिसक्नु भयो अरे, अब घर आइसक्नु भयो होला। अब घर आएर यहाँ आउनुहुन्छ होला फेरि, तिमीहरूले त नसकेको रहेछ भन्नुहुन्छ फेरि। आज दुई ठाउँ सक्दिनँ नि त, दुई ठाउँ, दुईजना उता दुईजना यता भएर दुई ठाउँ सक्दिनँ हो। आली पनि लगाउनु पर्ने भयो, यो आली यहाँ सर र यहाँबाट यहाँसम्म, अनि ऊ यो तेर्सो आली चाहिँ त्यहाँदेखि उहाँ परसम्म लगाउनु पर्ने भयो, किनकि यो पहिला लगाएको आली बिग्रिसक्यो, अब फेरि अहिले नयाँ आली लगाउनु पर्ने हुन्छ।
हाई गाइज, आज चाहिँ मामाको रोपाइ। मामाको हालत चाहिँ त्यस्तो छ होइन। आज म चाहिँ हिलो खेल्दिनँ, मामा चाहिँ हिलो खेल्नुहुन्छ अरे। मलाई चाहिँ हिलो खेल्ने हो अरे, तर म खेल्दिनँ हिलो भने चाहिँ मलाई छिटो फेरि आउला हुन्छ क्या म खेल्। फेरि मैले अघि नै खुट्टो खाइन आइसकेँ क्या ब्रोइलरको, अब खान्न।
हिलो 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 खेल्दिनँ अरे झर्नाले, झर्नाले हिलो खेल्दिनँ अरे।
त्यही हिलो पनि खेल्दिनँ ब्रोइलरको। म ब्रोइलरको खुट्टो खाएँ भने हेर्नु त, यहाँ मलाई पुरै गराउन लान्छ क्या। अब आज फेरि यहाँले मासु खानु अरे, यहाँ चाहिँ आज शाकाहारी हुनुहुन्छ अरे क्या, किनकि बिहानभरि काम गरे हुन्छ नि त होइन।
यस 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 काम गरे मान्छेले खान्छ नि, काम नगरे मान्छेले खाँदैन।
ए त्यसैले आज बिहानभरि पकाएको छ मान्छेले खानु परेन नि त खुट्टो, त्यही भएर यहाँलाई खुट्टो छैन कि फेरि आज, त्यही भएर खिस्या हुन्छ, त्यही भएर मलाई हिलो हान्नुहुन्छ।
मेरो खुट्टो छँदैछ नि।
त्यस्तो तपाईँको खुट्टो चाहियो होइन त, खाने खुट्टो चाहियो नि त होइन, हो कि मामा?
गयो ल।
सही हो, सही हो।
फाइनली अब हाम्रो के रोपाइको तयारी सकिसक्यो। अब रोपान लिएर आउँछौँ एकछिनमा। अहिले हामी चाहिँ रोपो पास दिनुपर्छ। उता देखाइदिए। जमिन जमिन जमिन। फाइनली हिलो खेल्ने हो।
नै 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 अहिले नै अहिले नै अहिले नै अहिले नै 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 नै
असारे महिना सिमसिमे पानी
सिमसिमे पानी परिरहेकै छ नि, माया भेट्न भनेर छाता ओढेर आएको छ, हावा चल्यो फेरि के भन्छ?
भेट्न भनेर छाता लिएर हावा चले सिरिरी, अब रोपो छरौँ फेरि।
याद पऱ्यो छिटो झर्ना, त्यस्तो नान क्या छुट्या।
मेरो यहाँ काम सकिसक्यो खेतमा, अब चाहिँ म घर जान्छु अनि नुहाइ धुवाइ गर्नु छ। आज चाहिँ पुरा अनप्लान एउटा ट्रिप छ, टाढैको ट्रिपमा जानु छ, अनप्लान ट्रिप। अब हम चलेंगे। त्यो हालत भएको छ मेरो। अब अलिअलि भात खानु त भोक लागिरहेछ। प्रकाश दाइले भात खानुभयो? प्रकाश दाइले भात खानुभयो? अब म चाहिँ भात खाइन, नुहाउन जान्छु। म भात खान नुहाउँछ कि नुहाइन आउँ?
नुहाइन खानु सहिलो होइन। यसरी हिसाबले कसरी खानु भात?
म नुहाइन आउँछु पहिला, अनि त्यसपछि भात खान्छु होला म।
एकछिन बसेर दाइलाई तलसम्म
मोबाइलमा चार्ज नि एउटा छैन होइन, लाइन त रहेछ होइन, अनि लाइन चाहिँ रहेछ, मोबाइलमा चार्ज छैन। मोबाइलमा चार्ज गरेर चाहिँ म नुहाउन जान्छु होला। मैले भात सात पनि केही पनि खाएको छैन, काम गरेर आइसकेँ होइन। अनि मोबाइलमा पनि फुल चार्ज गर्नु छ। आज चाहिँ फेरि सरप्राइज छ। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई भन्दै भन्दिनँ यो भिडियोमा होइन। म जाँदैछु, आज नै हिँड्नुपर्ने, आज रोपाइको लागि सकाएर हिँडिहाल्नुपर्ने छ होइन। अनि त्योभन्दा पहिला म कपाल काटेर पनि आउँछु, अलिअलि कपाल मिलाउनु यस्तो ह्यान्सी बनेर जानुपर्छ होइन। अलिअलि त ह्यान्डसम बन्नु पर्ने नि त, यस्तो जगल्टे गाउँमा बसेर त्यो जगल्टे यस्तो हुनु भएन नि त भन्ने कुरा हो होइन। ओके, अब चाहिँ म हाम्रो रोपाइ पनि सक्यो, मैले खाना खाइसकेँ, अघि चाहिँ नुहाएर पनि आइसकेको थिएँ होइन। अनि अब चाहिँ म निस्किसकेँ घरबाट, अब निस्किन्छु। अनि पसल अब अरूले चाहिँ घरमा खाना खाँदै हुनुहुन्छ, अब म यहाँबाट निस्किन्छु। अनि एकचोटि घरमा गएर कुरा गरेर अनि त्यहाँबाट म टिओ पिटा भान्छु। अनि म बाइक लगेर जाँदैछु लुवामसम्म, त्यहाँबाट चाहिँ भान्जा काजीले, हाम्रो भान्जा काजीले चाहिँ बाइक घर लिएर आउँछु, भान्जा र म जाँदैछौँ। अनि हो सुहाउने रहेछ त बाइक चलाऊ, बवाल सुहाउने रहेछ बाइक चलाऊ। अब चाहिँ भान्जा काजी र म जान्छौँ। अब दुग्राउनु पर्छ त्यसलाई, अब त्यो ब्याट्री चेन्ज गर्नुपर्छ, त्यही हो। ल यो मेरो बाइकको ब्याट्री डाउन भएको क्या, त्यो ब्याट्री म माथितिर धकेलिदिइहाल्छु नि फेरि। अब ट्याक्क लगाएर कपाल मिलाएर काट्नुपर्छ। अनि
रेजर हानो बल्ल।
मैले कपाल काटिसकेँ, कस्तो लुक्स देखिया छ?
फाइनली हामी चाहिँ एकदम होइन, एकदम ह्यान्डसम।
कस्तो लुक्स देखिया छ? तर ठिक देखिया छैन पहिलाको भन्दा होइन, अलिकति कपाल छोटा भनेर राम्रो देखिरहेको छैन।
अब झन्
अब चाहिँ अब राम्रो देखिन्छ होला। ओके, मलाई यहाँ 2 घन्टा बस्यौँ, वेट गऱ्यौँ होइन। अब गाडी पनि आउँदैछ होला, आएको छैन, यिनीहरूलाई पनि ढिला भइसक्यो। अब हाम्रो भान्जा बाबुले चाहिँ मेरो बाइक सुरक्षित तरिकाले लगेर जान्छ विथ गोलेलाई होइन। अनि गोलेले आज लो धोका दिइरहेछ हामीलाई। अनि राम्रोसँग लगेर जाऊ गोलेलाई है, गोलेलाई लगेर त्यो आँगनमै छोडिदिएर है। धेरै समयको वेटपछि गाडी पनि आइसक्यो। अब ल डाइरेक्ट काठमाडौँ भेटौँला गाइज। फाइनल्ली म चाहिँ काठमाडौँ आइसक्यो है। फाइनल्ली हामी कलङ्की। काठमाडौँमा गाडीको जामहरू आमा कति हो कि कति, त्यही पनि आउँदाखेरि नौबिसीतिर यस्तो जाम कुरै छोडिदिउँ क्या। म चाहिँ सिधै बस पार्कमा झरेर पठाओ बुक गरेर त्यहाँबाट म आफ्नो गन्तव्य स्थलतिर लाग्दैछु। म चाहिँ कहाँ जान लागेको रहेछु भनेर गाइज नेक्स्ट भ्लगमा थाहा पाइहाल्नुहुन्छ। त्यति जेलसम्मको लागि वेट गरिदिनु होला एन्ड बाई।